म यो कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जको बारेमा केही कुराहरू माननीय मन्त्रीज्यूलाई म अवगत गराउन चाहन्छु। युरिया, डिएपी, पोटासहरू आइराखेको अवस्था पनि छ र अहिले मसँग स्टकमा चाहिँ युरिया 9136 मेट्रिक टन बाँकी छ यहाँ र डिएपी 16,315 मेट्रिक टन सामान ढुवानी हुन्छ र गोर्खाको लागि चाहिँ बिक्री वितरण चाहिँ यहाँबाट
भनेपछि सबभन्दा बढी यही हो।
बढी यही हो, ठुलो हरेक लटलाई त्यसरी बाँडे हुन्छ।
हरेक लटलाई त्यसरी अनि यो यहाँको कहाँ ड्राई पोर्ट
ड्राई पोर्ट र रक्सौल, अनि ड्राई पोर्टको ड्राई पोर्टमै हुन्छ। यहाँ ड्राई पोर्टमा छुट्टै आउँछ, त्यो पनि ट्रेनमै आउँछ।
ड्राई पोर्टको छुट्टै आउँछ, त्यो केमा आउँछ? ए भनेपछि दुइटै मैले रक्सौलमा पनि अलि अलि उ गर्छ, त्यो डाइरेक्ट सबै त्यहाँ जाने होइन।
ड्राई पोर्टसम्म एउटा ट्रेन आउँछ। हजुर हजुर, रक्सौल सबैजनादेखि त्यो अप्ठ्यारो पऱ्यो उनीहरूलाई, 40 बोरा 50 बोरा चितवनबाट गरेको थियो पहिला।
चितवनबाट
यो हामीले स्ट्याकिङ गरेर यसरी राखेको छ पोटास।
यो डिएपी हो
हजुर, यो डिएपी यतापट्टि लट, यो डिएपी हो गयो। अहिले चाइनाको पनि छ युरियाहरू, चाइनाबाट कलकत्ता पोर्ट, कलकत्ताबाट यहाँ
चाइनाको। हामीलाई सप्लाई गर्ने चाइनिजहरूले चाइना
चाइनिजले भन्छ त्यो आदित्य बिरला भन्ने छ सिङ्गापुरको। जिटुजीको योभन्दा पहिला आएको थियो, जिटुजीको पनि प्रोसेसमा त हुन्छ त ल्याउन, तर जिटुजीभन्दा यो पनि अब यो चाहिँ जीर्ण अवस्थामा छ, माथिबाट पानी चुहिन्छ, किचनमा छाता ओढ्नुपर्ने अवस्था। हजुर, अब यो 2100 2200 थियो सर होइन, त्यो स्वाट्टै घटेर 1100-1250मा आयो क्या, तर त्यो अलिक कमै हो सर,
एकदम गाह्रो, एकदम गाह्रो स्थितिमा छु
तर त्यो हो भने त विचार त्यो निर्णय उहीँ हुन्छ होइन।
त्यो विचार गर्नुपर्छ सर एकदम।
म कुरा गर्छु।
नमस्ते वीरगन्ज, यहाँ साल ट्रेडिङको हेर्न आएको।
यो सल्ट यो स्टोर पहिलेदेखि चलिआएको।
त्यो पहिलादेखि नै हाम्रो यहाँ सबै नुन हुन्छ हजुर, नुन र चिनी नुन र 9 प्रदेश र 4 प्रदेश सेम त्यही हो। तपाईँको एआइसिएल एउटा सेम हो, प्राइस पनि त्यो हो, नीति निर्देशन सबै त्यही हो।